हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाई हामी आजको नयाँ भाग, भाग 8 मा उपस्थित भइसकेका छौँ। सर्वप्रथम धर्ममार्ग युट्युब च्यानल यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ। म टीका पौडेलको तर्फबाट सबैमा ओम नमः शिवाय भन्न चाहन्छु र सबैको दिन मङ्गलमय बनोस्, भगवान उनै भोले बाबाले सबैको कल्याण गर्नुहोस्, यही कामनाका साथ आजको कथा प्रसङ्गलाई हामी अगाडि बढाउँदैछौँ। नन्दिकेश्वर उनै नन्दीजीले सनत कुमारलाई यो कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यो कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, यहाँनिर हिजो हामीले श्रवण गर्दै थियौँ कि यहाँनिर ब्रह्माजी पनि भन्ने म ठुलो, यता भगवान श्रीहरि विष्णुजी पनि भन्ने म ठुलो। एकजनाले भन्ने, विष्णुजीले भन्ने मेरो नाभि कमलबाट तपाईँ उत्पन्न हुनुभएको, कहाँ मलाई पो तपाईँले मान्नु पर्दछ त भन्ने, उता ब्रह्माजीले पनि सबैको पितामह म हुँ, त्यसैले मलाई मान्नु पर्दछ, म गुरु आउँदाखेरि आफू सुतैको सुतै गर्ने, मुड भनिदिने, यस्ता व्यक्तिहरूका लागि त धेरै ठुलो प्रायश्चित्त गर्नुपर्दछ। यसरी ब्रह्माजीले भन्नुभयो। अब दुईजना बीचमा यहाँ विवाद हुन थाल्यो। ल हेर्नुहोस्, एकजनाले भन्ने श्रेष्ठ म हुँ, अर्कोजनाले भन्ने श्रेष्ठ म हुँ। हे महामुनि, त्यो समयमा अजन्मा ब्रह्मा र विष्णु मोहमा पर्नुभयो। म श्रेष्ठ हुँ भन्ने मोहमा, म नै स्वामी हुँ भन्ने मोहमा उहाँहरू पर्नुभयो। एवं हि वदतोस्तत्र मुग्धयो रजयोस्तदा अहमेव वरो न त्वमहं प्रभुरहं प्रभु। यस्तै प्रकारले बोल्दा बोल्दै बोल्दा बोल्दै परस्परमा एक अर्का बीचमा अब लडाईँ गर्ने अवस्थामा दुईजना पुग्नुभयो। ल हेर्नुहोस्, लडाईँ गर्नका लागि उद्यत हुनुभयो दुवैजना। ल हंस र गरुडमा आरूढ हुनुभयो दुवैजना र दुवै वीर अब ब्रह्मा र विष्णु युद्ध गर्नका लागि तत्पर हुनुभयो। हर हर महादेव। ल हेर्नुहोस्, यो योधाते मरौ वीरौ हंस पक्षिन्द्र वाहनौ, पक्षिन्द्र वाहनौ, दुवैजना आफ्नो वाहनमा चढ्नुभयो। यता विष्णुका गण पनि परस्पर युद्धका लागि तत्पर भए। ब्रह्मा र विष्णुका गणहरू दुवै आफूमा अब त्यहाँनिर लडाईँ गर्नका लागि नि एकले अर्कासँग त्यहाँ लडाईँ गर्नका लागि तत्पर भए। यता अब दुवैजनाको लडाईँ प्रारम्भ भयो। हेर्नुहोस्, अब त्यो समयमा त्यो लडाईँ हेर्नका लागि, त्यो युद्ध हेर्नका लागि आकाशमा देवताहरू विमानमा चढेर आउन लागे। ओहो, आज ब्रह्मा र विष्णुको लडाईँ हुँदैछ। आकाशमा अवस्थित भएर सबैले पुष्पवृष्टि गर्न थाले त्यो युद्ध देखेर। गरुड वाहन भगवान विष्णुले क्रुद्ध भएर ब्रह्माजीको वक्षस्थलमा अनेक प्रकारका असंख्य दुसह बाणहरूको प्रहार गर्नुभयो, अनेक अस्त्र शस्त्र आदिको प्रहार गर्नुभयो। तब त्यो समयमा क्रुद्ध भएर जो विधाता ब्रह्माजी हुनुहुन्थ्यो, ब्रह्माजीले पनि भगवान श्रीहरि विष्णुको हृदयमा अग्निबाण समान अनेक प्रकारका अस्त्रहरूको प्रयोग गरिदिनु भयो। ल हेर्नुहोस्, दुवैजनाको यहाँ युद्ध देखेर अतिशय व्याकुल भइरहेका थिए देवताहरू। ल हेर्नुहोस्, देवताहरूलाई पनि पीडा भइरहेको थियो, देवगणहरू पनि। ल ब्रह्मा र विष्णुको प्रशंसा, दुवैजनाको प्रशंसा देवताहरूले गरिरहेका थिए त्यो समयमा। अब युद्धमा तत्पर महाज्ञानी श्रीहरि विष्णुले अतिशय क्रोधका साथमा एकदम निश्वास लिँदै, यानि कि श्वास लिँदै ब्रह्माजीलाई लक्ष्य गरेर भयङ्कर माहेश्वर अस्त्रको सन्धान गर्न थाल्नुभयो। ब्रह्माजीले पनि अतिशय क्रोधमा आएर विष्णुको हृदयलाई लक्ष्य गरेर ब्रह्माण्डको एकदम यो ब्रह्माण्डलाई एकदम के गर्दै कम्पित गर्दै भयंकर पाशुपत अस्त्रको प्रयोग गर्न लाग्नुभयो, सन्धान गर्न लाग्नुभयो ब्रह्मा र विष्णुको। अब यहाँनिर दुवैजनाको युद्ध भइरहेको छ। सूर्यको समान हजारौं मुखवाला अत्यन्त उग्र प्रचण्ड आदि समान भयंकर दुवै अस्त्रहरू आकाशमा प्रकट भए। अब ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हर हर महादेव। ल यस्ता प्रकारले ब्रह्मा विष्णु एक आपसमा भयंकर युद्ध गरिराख्नु भएको थियो दुवैजना। त्यो युद्धलाई देखेर सबै देवगणहरू एकदम व्याकुल भइरहेका थिए, अति दुखी भइरहेका थिए। परस्परमा उनीहरूले भन्न लागे, होइन अब के हुन लागिरहेको छ, यो सृष्टि स्थिति यो सबै विनाश हुन लागिरहेको छ, अब के प्रलय हुन लागिरहेको छ। अब दुवैजनाको यो अस्त्र टक्राउने बित्तिकै त यहाँ के हुन्छ, विस्फोट हुन्छ, यो भूमण्डल छिया छिया हुनेछ, विनाश हुनेछ, सारा चराचर जगतको विनाश हुनेछ। अब के गर्ने? सबैले सोच्न थाले। भयभीत भएर सोच्दै सोच्दै जहाँ भगवान श्री शङ्कर हुनुहुन्थ्यो, चन्द्रशेखर महेश्वर जहाँ विराजमान हुनुभएको थियो कैलाश पर्वतमा, सबै शिवस्थान कैलाश शिखरमा पुगे देवताहरू। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, इति देवा भयं कृत्वा विचिन्वन्त शिवक्षयं जग्मोह कैलाश शिखरं यत्रास्ते चन्द्रशेखरः। सबै पुगे। त्यस पछाडि अब त्यहाँनिर गएर भगवान भोले बाबाको स्तुति गर्न थाले देवताहरूले। भगवान भोले बाबा पनि प्रसन्न हुनुभयो। भगवान भोले बाबाले सोध्नुभयो, किन के कारणले स्तुति गर्दैछौ? सबै कुरा भोले बाबालाई त थाहा थियो, तैपनि सोध्नुभयो उहाँले। देवताहरूले भने यस्तो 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 हुँदैछ। त भगवान भोले बाबाले भन्नुभयो, चिन्ता नगर, यसको म उपाय गर्नेछु। ल यसरी भनिदिनु भयो, अब यसको उपाय म गर्नेछु। भगवान भोले बाबाले भन्नुभयो, हे पुत्र हो, तिमीहरू सबैको कल्याण होस्, आफ्नो कार्यमा तिमीहरू लाग, म आफ्नो कार्य अवश्य पनि गर्नेछु। भगवान भोले बाबाले यति भनिदिनु भयो। अब त्यस पछाडि त्यहाँ के भयो त? त्यस पछाडि अब भगवान उमापति 5 मण्डलद्वारा सुशोभित अगाडिबाट पछाडिसम्म प्रणव आकृतिवाला सुन्दर रथमा आरूढ हुनुभयो। त्यस पछाडि आफ्ना पुत्रहरूका साथमा, गणहरूका साथमा अघि अघि लाग्नुभयो। पछि पछि इन्द्रादि देवगणहरू लागे। विचित्र ध्वजाले सजिएको त्यो रथमा चढ्नु भएको छ भगवान भोले बाबा उमापति। आउनुभयो सेना सहित आएर हेर्नुभयो, युद्धस्थलमा आएर हेर्नुभएको भयङ्कर दुवैजनाको युद्ध चलिराखेको छ। ल हेर्नुहोस्, कोलाहल ध्वनि त्यहाँनिर सुनिराखेको छ। दुवैजनाले आफ्ना अस्त्रहरूको सन्धान गरिराखेका छन्। भगवान भोले बाबाले देख्नुभयो कि अब त यो संसारको विनाश पो यिनीहरूले त गर्न आँटे, अब के गर्ने, कसरी रक्षा गर्ने त? त त्यो समयमा भगवान भोले बाबाले के गर्नुभयो? अब हेर्नुहोस्, बभुव तन्मध्यतले स निष्कलह। उहाँले के गर्नुभयो, दुवैजनाको बिचमा, अब दुईपट्टि युद्ध भइरहेको थियो नि त, एक एकजना दुईपट्टि थिए, दुवैजना बिचमा उहाँ भयङ्कर अग्निको स्तम्भको रूपमा प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, अब संसार नष्ट पार्न आँटेका छन्, दिव्यास्त्र उनीहरूले प्रयोग गरिरहेका छन्। त भगवान भोले बाबा स्तम्भको रूपमा, अग्नि स्तम्भको रूपमा प्रकट भइदिनु भएको छ। सबले भन्नु हर हर महादेव। दुवैजनाको बिचमा दुवैजना छक्क पर्नुभयो। दुवैपट्टि बिचबाट अब फुत्तै अग्निस्तम्भ प्रकट हुने बित्तिकै दुवैजना पछाडि हट्नुभयो। अरे के उत्पन्न भयो यो बिचमा? दुवैजनाले अब परस्पर त्यहाँनिर एकअर्काले सोधासोध गर्न थाले, अरे यो अद्भुत आकारवाला स्तम्भ कसरी यहाँ अगाडि प्रकट भयो, कहाँबाट यो प्रकट भयो, आफ्नो यो कार्यमा कहाँबाट यो विघ्न उत्पन्न गर्नका लागि यो प्रकट भयो? दुवैजना छक्क पर्नुभयो, भगवान श्रीहरि विष्णु र उनी ब्रह्माजी। अब दुवैजनाले त्यहाँनिर फेरि युद्धलाई रोकेर सल्लाह गर्नुभयो, ल अब को ठुलो, तपाईँ ठुलो हो कि म ठुलो हो? अब यो जुन अग्निस्तम्भ बीचमा प्रकट भएको छ, अब यसको अन्त्य दुवैजनाले पत्ता लगाउँ, दुवैजनाले पत्ता लगाउँ। जसले पत्ता लगाउन सक्दछ ऊ नै ठुलो हो, जसले पत्ता लगाउन सक्दैन उसले जसले पत्ता लगाउन सक्दछ उसको पूजा गर्नुपर्नेछ। अब ठुलो भइसकेपछि त पूजा गर्नु पर्यो नि त, उनै ठुलो हो। अब दुवैजनामा यही सल्लाह भयो। त्यस पछाडि अब जो ब्रह्माजी हुनुहुन्थ्यो, ब्रह्माजीको वाहन हंस, ब्रह्माजी हंसमा चढ्नुभयो। यता श्रीहरि विष्णुले के गर्नुभयो, जुन सुकरको आकृति भनिन्छ यहाँ, भगवान विष्णुले के गर्नुभयो, उहाँले वराहको रूपलाई धारण गर्नुभयो। यता ब्रह्माजीले हंसको रूपलाई धारण गर्नुभयो। ल हेर्नुहोस्, वाहन त उहाँ त हंसमा चढ्नु भएको थियो युद्ध गर्दाखेरि, यता भगवान श्री हरि विष्णु गरुडमा चढ्नु भएको थियो। तर अब आफ्नो बाणलाई छोडेर आफै हंस बन्नुभयो को उनै ब्रह्माजी, र लाग्नुभयो उँभो पत्ता लगाउन कि यसको अन्त्य कहाँ छ त, उँभो पत्ता लगाउन उँभो लाग्नुभयो ब्रह्माजी। अब यता श्री हरि विष्णु उँधो लाग्नुभयो। उँधो हेर्दै हेर्दै अब पानी मुनि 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 जान लाग्नुभयो। जाँदा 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 जो श्रीहरि विष्णु हुनुहुन्थ्यो, श्रीहरि विष्णु थाक्नुभयो। होइन, जति उँधो गयो त्यति नै उँधो गएको छ यो अग्निस्तम्भ, कहीँ पनि यसको अन्त्य छैन। उहाँ थकित हुनुभयो। यता ब्रह्माजी उँभो जाँदै हुनुहुन्थ्यो, ब्रह्माजी पनि थकित भइसक्नु भएको थियो। त्यो समयमा आकाश मार्गबाट केतकीको पुष्प तल झर्दै झर्दै आइरहेको रहेछ। ल हेर्नुहोस्, अनेक वर्ष त्यो अग्निस्तम्भ प्रकट भएको धेरै वर्ष बितिसकेको थियो त्यो समयमा, किनकि जो श्रीहरि विष्णु र ब्रह्माजीले त्यसको अन्त्य पत्ता लगाउनका लागि धेरै वर्ष प्रयत्न गरिसक्नु भएको थियो, धेरै वर्ष, अनेक वर्ष, तर पनि पत्ता लगाउन सकिराख्नु भएको थिएन। अनेक वर्ष अगाडिदेखि केतकीको पुष्प पनि त्यही अग्निस्तम्भको चाहिँ अन्त्य पत्ता लगाउँछु कि भनेर उँधो झर्दै गरेको ब्रह्माजीले भेट्नुभयो। सर्वप्रथम त केतकीको पुष्प उँधो झर्दै थियो, झर्दा झर्दै जो हंसको रूपलाई धारण गरेर उँभो जाँदै गर्नुभएका ब्रह्माजीको शिरमा खसेछ। शिरमा खस्ने बित्तिकै यसो यसो गर्नुभयो के, अब शिरमा खस्यो नि त, अब मस्तक हल्लिएछ ब्रह्माजीको। अनि यसो हेर्दाखेरि केतकीको पुष्प छ। हेर्नुहोस्, ब्रह्माजीले यहाँनिर सोध्नुभयो, हे पुष्पराज, तिमीलाई कसले धारण गरेको थियो र तिमी कहाँ झर्दैछौ उँधो, कहाँ उँधो झर्दैछौ? यसरी ब्रह्माजीले सोध्नु भएछ केतकीको पुष्पलाई। केतकीको पुष्पले उत्तर दिएछन् त्यो समयमा, यो पुरातन र अप्रमेय स्तम्भको बीचबाट धेरै वर्ष अगाडिदेखि म उँधो खस्दैछु। म बीचबाट खसेँ कि कहाँबाट खसेँ, म यति थाहा छ कि मलाई यति थाहा छ, मैले थाहा पाउँदा म बीचमा थिएँ। अब त्यहाँबाट उँधो मैले यसको अन्त्य पत्ता लगाउनका लागि उँधो झरिराखेको छु, अनेकौँ वर्ष बितिसक्यो, आजसम्म मैले अन्त्य पत्ता लगाउन सकिरहेको छैन। अब कहाँ छ अन्त्य थाहा छैन। ब्रह्माजी पनि छक्क पर्नुभयो, होइन बीचदेखि खसेको भनेर केतकीले पनि भन्दैछन्, मैले पनि हजारौँ वर्ष भइसक्यो, हामी पनि बीचमै थियौँ कि कहाँ थियौँ दुवैजना, म पनि उँभो लागेको हजारौँ वर्ष भइसक्यो, मैले पनि पत्ता लगाउन सकेको छुइनँ। राम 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 राम, के हो यो यस्तो? त त्यो समयमा ब्रह्माजीले अब जुक्ति लगाउने प्रयत्न गर्नुभयो। ल हेर्नुहोस्, किनकि आफू ठुलो बन्नु छ नि त, आफू ठुलो बन्नु छ। अब के गर्दा आफू ठुलो बन्न सकिन्छ त्यो उपाय लगाउने प्रयत्न गर्नुभयो। ल हेर्नुहोस्, अब यहाँनिर केतकीको पुष्पसँग ब्रह्माजीले भन्नुभयो, म पनि यो अग्निस्तम्भको अन्त्य पत्ता लगाउनका लागि हजारौँ वर्षदेखि भइसक्यो, म त उँभो लागेको लागेको छु, खोइ पत्ता लागेको छैन। त केतकीको पुष्पले त्यो समयमा उत्तर दिएछन्, ओहो हजुर, अब तपाईले यो अग्निस्तम्भको अन्त्य पत्ता लगाउने चक्करमा नपर्नुहोस्, आशा छोडिदिनुहोस्, यो काम छैन, कामै छैन। आदि मस्या प्रमेयस्य स्तम्भ मध्याच्युत शिरम न सम्पश्यामि तस्मात् त्वं जह्यामास जह्या सामन्त दर्शने। अब यो आशा छोडिदिनुहोस्। त ब्रह्माजीले भन्नुभयो यो समयमा, म त हंसको रूपलाई लिएर यसको अन्त खोज्नका लागि, अन्त हेर्नका लागि यहाँ आएको हुँ। अब हे मित्र, मैले अब मित्र ठाने, किनभने दुवैजनाको लक्ष्य एउटै रहेछ, कार्य एउटै रहेछ, त्यसैले मैले मित्र ठाने। अब मेरो एउटा अभिलषित जुन काम छ त्यो तिमीले पुरा गरिदिनु पर्यो।
विष्णुको जुन अभिलाषा थियो उसको पनि अभिलाषा के छ? अन्त्य पत्ता लगाउने छ। हाम्रो यस्तो यस्तो भएर युद्ध भएको थियो, अब म ठुलो हुनु छ र हाम्रो शर्त यो छ कि जसले अन्त्य पत्ता लगाउँदछ त्यही व्यक्ति ठुलो हो, उही ठुलो हो भन्ने हाम्रो यहाँ शर्त लागेको छ। अब के गर्ने? मलाई तिमीले साथ दिनु पर्यो कि मैले अन्त पत्ता लगाएँ, मैले यो स्तम्भको अन्त्य देखेँ भनेर मैले विष्णुको सामुन्नेमा भन्नेछु। त्यो समयमा साक्षी खोज्नेछन्, त्यो समयमा साक्षी तिमी बन्दिनु हे केतकीको पुष्प, तिमी बन्दिनु हे पुष्पराज, तिमीले भन्नु कि हो पत्ता लगाउनु भएको छ, मैले देखेको हो पत्ता लगाएको भनेर भनिदिनु। यति भन्देऊ भने म सर्वपूजित हुनेछु। आपतकालमा मिथ्या भाषण कहीँ गरियो भने पनि त्यो राम्रै मानिन्छ। यो शास्त्रको आज्ञा पनि हो। कहीँ आपत्ति विपत्ति परेको छ, कसैको रक्षा हुँदैछ, कसैको मान सम्मानको रक्षा हुँदैछ भने त्यहाँ एउटा एउटा झुट बोलिदियो भने पनि त्यहाँ ठुलो दोष लाग्दैन। त्यसैले हे केतकीको पुष्प, यति मलाई सहयोग गर्नु पर्यो। त अब दुवैजनाको सल्लाह भयो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब भगवान श्री हरि विष्णु त थाक्नुभयो, फेरि फर्केर आउनुभयो, आफ्नै ठाउँमा बस्नुभयो जहाँ अघि युद्ध हुँदै थियो फेरि त्यहीँ। त उँभोबाट ब्रह्माजी पनि आउनुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, ब्रह्माजी पनि आउनुभयो त्यो समयमा। अब दुवैजनाको भेट भयो। भेट भइसकेपछि प्रसन्नतापूर्वक अब ब्रह्माजी त एकदम खुसी हुनुहुन्छ नि त, मैले पत्ता लगाएकै छु, आखिरी पत्ता नलगाए तापनि मसँग साक्षी छ, अब विष्णुले मेरो पूजा गर्नुपर्नेछ। ब्रह्माजी अत्यन्त प्रसन्न हुँदै आएर भन्नुभयो, हे हरे, मैले स्तम्भको अग्रभाग देखेँ, यसको साक्षी यी केतकीको पुष्प छ। होइन भने सोधा केतकीको पुष्पलाई? श्री हरि विष्णुले सोध्नुभयो हो त। अब भगवान श्री हरि विष्णु त निन्याउरो अनुहार लगाइराख्नु भएको छ, मैले त पत्ता लगाउन सकिनँ, अब म चाहिँ सानो हुनुपर्ने भयो, उहाँलाई चिन्ता लागिरहेको थियो। त केतकीको पुष्पले पनि हो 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 भनेर समर्थन जनाइदिए। ल हेर्नुहोस्, यथार्थ यही हो जो ब्रह्माजीले भन्नुभयो, यही हो यथार्थ भन्ने बित्तिकै श्री हरि विष्णु अब अत्यन्त चिन्तित हुनुभयो। ल ठिकै छ, त्यसो भए आजदेखि तपाईँ नै ठुलो हो। षोडशोपचार ठिक पार्नु भएछ भगवान श्री हरि विष्णुले। षोडशै रूपचारैश्च पूजायामास तं विभुम। ल अब त्यसो भए अब पूजा गर्नु पर्यो नि त, षोडशोपचार ठिक पार्नु भएछ सबै। अनि षोडशोपचारले ब्रह्माजीको पूजा गर्न लाग्नुभयो त्यो समयमा। त्यही समयमा कपटी ब्रह्माजीलाई दण्डित गर्नका लागि अब के गर्नुभयो त भगवान उनी भोले बाबाले भन्दा, त्यो प्रज्वलित जुन अग्निस्तम्भ थियो त्यो अग्निस्तम्भबाट ब्रह्माजीको त्यो कपटतालाई देख्ने बित्तिकै सहन गर्न सक्नु भएन। ओहो, यी श्री हरि विष्णु जो सर्वमान्य छन्, यिनलाई ब्रह्माजीले ठग्दैछन्, सही नसक्नुभयो। तुरन्त अग्निस्तम्भबाट उनी भोले बाबा प्रकट हुनुभयो। हर हर महादेव। समुत्थित के गर्नुभयो? एकदम प्रकम्प पाणिः प्रगृह्य तत्पदम। ल भगवान प्रकट हुनुभयो। त्यो समयमा प्रकट हुने बित्तिकै दुवैजना छक्क पर्नुभयो। अरे भगवान श्री हरि विष्णु पनि छक्क पर्नुभयो। हतार हतार कामदै कामदै अब आफू त सानो परिसकिएको छ, चरणमा झुक्नुभयो। अरे करुणाका सागर, यो अग्निस्तम्भ यो के हो के हो, हामी त आश्चर्यचकित परिरहेका थियौँ, यसैबाट हजुर प्रकट भइदिनु भयो। ओहो, हामी त मोहमा परेका थियौँ, आज हाम्रो यो मोहलाई नष्ट पारिदिनु भएको छ, हाम्रो सारा पापलाई क्षमा गरिदिनुहोस्। आज हामीले के के सोच्यौँ होला, के के गर्यौँ होला, आज हाम्रो इच्छाका लागि, हाम्रो लालसाका लागि हामीले के केसम्म गरिनौँ होला, यो अग्निस्तम्भ के हो के हो भनेर अपमानका साथमा हामीले यसलाई नाप्ने प्रयत्न गर्यौँ। ओहो, हामीलाई क्षमा गरिदिनुहोस् भनेर श्री हरि विष्णु चरणमा पर्नुभयो। कसको? उनी भगवान भोले बाबाको चरणमा पर्नुभयो। त त्यो समयमा भगवान भोले बाबाले भन्नुभयो, वत्स प्रसन्नोस्मि हरे यतस्त्वा मिसत्वमिच्छन्नपि सत्यवाक्यं ब्रूयास् ततस्ते भविता जनेषु साम्यं मया शतकृतिरप्यलप्सि।
हे वत्स, हे विष्णु, म तिमीमाथि अत्यन्त प्रसन्न भएको छु, किनकि श्रेष्ठताका लागि, श्रेष्ठ हुनका लागि यो कामना लिएर जुन असत्य भाषण गरेका छन् कसले? ब्रह्माले। तिमीले त सत्य वचन पालन गरेका छौ, त्यसैले तिमीदेखि म अत्यन्त प्रसन्न भएको छु। सत्कार प्राप्त मैले गरिसकेको छु। के तिम्रो सत्कार भयो, यति नै हो मलाई चाहिने, यहाँभन्दा धेर चाहिँदैन। हे अरे अब तपाईको पृथक मूर्ति बनाएर पुण्य क्षेत्रमा प्रतिष्ठित गरिनेछ र उत्साहपूर्वक अब पूजन हुनेछ तिम्रो, तपाईको पूजन हुनेछ अब। यसरी भोले बाबाले आशीर्वाद दिनुभयो कसलाई? श्रीहरि विष्णुलाई। ल हेर्नुहोस्, त्यो समयमा देवताहरू पनि अत्यन्त प्रसन्न भएछन्। प्यारो भक्त भागवतहरू अत्यन्त प्रसन्न भए। नन्दीकेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ, यसरी भगवान श्रीहरि विष्णुले त वरदान पाउनुभयो, सर्वत्र अब पूजा हुनेछ, हरेक ठाउँमा मूर्ति बनाइनेछ, मूर्ति बनाएर पूजा हुनेछ, वरदान दिनुभयो। तर अब यता ब्रह्माजीलाई के गर्नुहुन्छ त भगवान भोले बाबाले? त्यो कथा यहाँ रोचक कथा भन्दै हुनुहुन्छ नन्दीकेश्वरले। ससर्जाथ महादेव पुरुषं कसिदद्भुतं भैरवाख्यं भ्रुवर्मध्यात् ब्रह्मदर्प जिघांसया। त्यस पछाडि महादेव शिवजीले ब्रह्माको त्यो गर्वलाई, त्यो अहंकारलाई मेटाउने इच्छा लिएर आफ्नो भ्रिकुटीको मध्य भागद्वारा भैरव नामक एक अद्भुत पुरुषको उत्पन्न गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। भैरवाख्यं भ्रुवोर्मध्यात् ब्रह्मदर्प जिघांसया। ब्रह्माजीको त्यो गर्भ रूपी त्यो शिरलाई छेदन गर्नका लागि तुरन्त भैरवले रणभूमिमा आफ्नो स्वामी शिवजीलाई प्रणाम गरेर सोधे, प्रकट हुने बित्तिकै भन्नुहोस् हे महादेव, मैले के कार्य गरौँ? तुरन्त भगवान भोले बाबाले भनिदिनुभयो, वत्स योऽयं विधि साक्षात् जगतामाद्य दैवतम् नूनमर्चय खड्गेन तिग्मेन जवसा परम। हे वत्स, यी ब्रह्मा जो छन्, यी ब्रह्मा जो सृष्टि आदिका देवता हुन्, तिमीले वेगपूर्वक तीक्ष्ण तरवारले यिनको पूजा गर। केले पूजा गर? फुलले होइन, केले? तरवारले पूजा गर, तुरन्त वध गरिदेऊ। त भैरवले एक हातले केश पक्रिएछन्। त्यो समयमा असत्य भाषण गर्नेवाला ब्रह्माजीको जुन पाँचवटा शिर रहेछन् के त्यो समयमा, अहिले त हामीले चारवटा मात्र शिर देख्छौँ नि ब्रह्माजीको, त्यो समयमा पाँचवटा शिर थिए ब्रह्माजीका। जुन मुखले चाहिँ असत्य बोल्यो नि, त्यही मुख भएको जुन टाउको थियो, त्यो टाउकोलाई एक हातले समातेछन् भैरवले, अनि एक हातले काटिदिएछन् ब्रह्माजीको शिर तरवारले। हर हर महादेव। ल मार्नका लागि उद्यत भए त्यो समयमा को? भैरव। तर त्यो समयमा अब पुरै मारेनन्, एउटा मात्र शिरलाई मारिदिए। भन्नुको मतलब के? एउटा मात्र शिर छेदन गरिदिए। त्यो समयमा भैरवले एउटा असत्य भाषण गर्ने शिर त काटिदिए, सबै शिर काट्नका लागि तत्पर भइसकेका थिए। को? भैरव हो। त्यो समयमा अच्युत भगवानले, श्रीहरि विष्णुले फेरि ब्रह्माजीको रक्षाका लागि, किनभने चाहिन्छ नि, फेरि सम्पूर्ण सृष्टि नै विनाश होला भोलि, चाहिन्छ। त्यो समयमा अच्युत भगवानले फेरि प्रार्थना गर्नुभएछ भगवान भोले बाबाको, त्वया प्रयत्नेन पुरा हि दत्तम यदस्य पञ्चाननमीश चिह्नं तस्मात् क्षमस्वाद्यमनुग्रहार्हं कुरु प्रसादं विधेयमुस्मै। हे ईश, तपाईले नै पहिले कृपापूर्वक ब्रह्माजीलाई पञ्चानन रूप प्रदान गर्नुभएको थियो, यानि कि पाँचवटा मुख प्रदान गर्नुभएको थियो, पाँचवटा शिर प्रदान गर्नुभएको थियो तपाईकै अनुग्रहले।
अब आज एउटा शिर त छेदन भइसकेको छ, क्षमा गरिदिनुहोस्, प्रसन्न भइदिनुहोस् हे भगवान, अब जे हुनु थियो त्यो भइसक्यो। यसरी अच्युत भगवान श्री हरि विष्णुले प्रार्थना गरिसकेपछि भगवान भोले बाबा पनि प्रसन्न हुनुभयो र देवताहरूको सामुन्नेमा ब्रह्माजीलाई दण्डित गर्नका लागि भैरवलाई रोक्नुभयो। हे भैरव, ल भयो, एउटा शिर त छेदन गरिदेऊ, अब चुप लाग। त शिवजीले रोक्नुभयो। एक शिर विहीन कपटी ब्रह्माजीसँग अब भगवान भोले बाबाले भन्नुभयो, अथाह देवकितवं विधिं विगत कन्धरं ब्रह्मस्त्वमर्हणाकांक्षी षठे सत्वं समास्थितः। यहाँनिर भन्नुभयो, हे ब्रह्मन, तपाईले श्रेष्ठता प्राप्तिका लागि त्यो चक्करमा षठे सत्वको प्राप्त गर्नुभएको छ, यानि कि अहंकार, एउटा शठ बन्नुभएको छ, मूर्ख बन्नुभएको छ। त्यसैले यो संसारमा अब कहिल्यै पनि तपाईको सत्कार हुनेवाला छैन। के बनाएर, मन्दिर बनाएर कसैले पनि पूजा गर्नेवाला छैन। कसले? भगवान भोले बाबाले श्राप दिनुभयो त्यो समयमा। ल हेर्नुहोस्, पूजन उत्सव ब्रह्माजीको कहीँ पनि हुनेवाला छैन, यसरी भनिदिनुभयो। यसरी भगवान भोले बाबाले श्राप दिनुभयो कसलाई? ब्रह्माजीलाई। तब अगाडि गएर भगवान भोले बाबाले ईश्वरले फेरि भन्दै हुनुहुन्छ कसलाई? श्री हरि विष्णुलाई। अराज भय मे तद्वै जगत सर्वं नशिष्यति ततस्त्वं जहि दण्डार्हं वह लोकधुरं शिशो। हे वत्स, अनुशासनको भय रहेन भने त्यो काम दिँदैन। त्यसैले अनुशासनको भय हुनुपर्दछ, अनुशासनमा व्यक्ति रहनुपर्दछ। अनुशासनको भय भएन भने सारा संसार नष्ट हुन्छ। त्यसैले अब तपाईले दण्डनीयको दण्ड दिनु, जसलाई दण्ड दिनुपर्ने हो उसलाई दण्ड दिनु, संसारको व्यवस्था चलाउनु। यो परम दुर्लभ वर मैले अब तपाईलाई दिँदैछु, यो वरलाई ग्रहण गर्नु। अग्निहोत्र आदि वैतानिक र गृह यज्ञमा तपाई नै के रहनुहुनेछ? श्रेष्ठ रहनुहुनेछ। तपाई नै के हुनुहुनेछ? अब श्रेष्ठ हुनुहुनेछ र सबैलाई फल दिनेवाला पनि तपाई नै हुनुहुनेछ। भगवान श्री हरि विष्णुलाई यसरी श्री शङ्कर भगवानले आशीर्वाद दिनुभएको छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यस पछाडि भगवान शिवले त्यो झुट बोल्नेवाला कपटी जुन केतकीको पुष्प थियो नि, हो केतकीको पुष्पसँग पनि भन्नुभयो, रे रे केतक दुष्ट त्वं सठ दूरमितो व्रज ममापि प्रेम ते पुष्पे मा भूत पूजा स्वीतः परम। हे सठ, हे केतक, हे केतकी, तिमी पनि के रहेछौ? दुष्ट रहेछौ। यहाँबाट दूर जाऊ, गइहाल, मेरो पूजामा आजदेखि तिमी उपस्थित हुन पाउने छैनौ। मेरा लागि अब तिमी प्रिय रहने भएनौ, अब भएनौ। आजसम्म त पुष्पराज भएर तिमीलाई रहने यो आशीर्वाद मैले दिएको थिएँ, तर अब आजदेखि तिमी घृणित हुनेछौ, कसैले पनि तिमीलाई सम्मान गर्नेवाला छैनन्, मेरो पूजामा तिमी चढ्नेवाला छैनौ। अब शिवजीद्वारा यस प्रकार देवताहरूको सामुन्नेमा केतकीको पुष्पलाई पनि श्राप दिनुभयो, हटाइदिनुभयो, त्यहाँबाट अन्यत्रै पठाइदिनु भयो। त्यस पछाडि केतकीको पुष्पले अब बिन्ती गर्न थालेछन् यो समयमा, जाऊ तिमी अन्यत्रै जाऊ, यसरी पठाइदिनु भएको थियो। तुरुन्त केतकीको पुष्प चरणमा परे र बिन्ती गर्न लागे, नमस्ते नाथ मे जन्म निष्फलं भवदाज्ञया सफलं क्रियतां तात क्षम्यतां मम किल्बिषम। हे नाथ, तपाईलाई बारम्बार नमस्कार छ, तपाईको आज्ञाकै कारण मेरो त जन्म भएको हो र यो मेरो जन्म पनि निष्फल भयो अहिले तपाईकै कारणले गर्दा। हे तात, मेरो अपराधलाई क्षमा गरिदिनुहोस्, मेरो जन्म सफल गरिदिनुहोस्। जान अन्जानमा कहीँ न कहीँ गल्ती हुन सक्दछ, कहीँ न कहीँ कोही बेला जानेर गल्ती हुन्छ, कोही बेला नजानेर गल्ती हुन्छ, त्यसैले यो गल्तीलाई क्षमा गरिदिनुहोस्। दोषलाई पनि हटाउनेवाला हजुर हुनुहुन्छ नि। अब म त मोहमा परेँ, मैले झुट बोल्न पुगेँ, मलाई क्षमा गरिदिनुहोस्। यसरी केतकीको पुष्पले बारम्बार भगवानको अब स्तुति गर्न थाले। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यसरी बारम्बार गिडगिडाउन थालिसकेपछि भगवानले भनिदिनु भयो, के भनिदिनु भयो त भन्दा न मे त्वद्धारणं योग्यं सत्यवागहमीश्वरः। असत्य भाषण गरेका कारणले गर्दा म सत्यमा रहनेवालाले म तिमीलाई धारण गर्दिन, तर मेरै समान जो विष्णु छन्, मेरै समान अन्य देवगणहरू छन्, उनीहरूले भने तिमीलाई धारण गर्नेछन्, उनीहरूले भने तिम्रो सम्मान गर्नेछन्, तर म माथि भने तिमी, मेरो शिरमाथि भने तिमी रहन पाउने छैनौ। मलाई कसैले तिमीलाई चढाउँछ भने, मेरा लागि चढाउँछ भने ती व्यक्तिले कुनै पनि फल प्राप्त गर्न सक्दैनन्। त्यसै कारणले गर्दा तिमीले अब चिन्ता नगर, ल ठिक छ, मैले त धारण गर्दिनँ, अरूले त धारण गर्ने मैले वरदान दिएँ नि। यसरी भगवान भोले बाबाले केतकीको पुष्पलाई भनिदिनु भएछ। अब यसरी भनिसकेपछि यस्ता प्रकारले अब भगवान शङ्कर, ब्रह्मा, विष्णु आदि केतकीको पुष्प माथि अनुग्रह गरिसकेपछि, सबैले केतकीको पुष्पमाथि अनुग्रह गरिसकेपछि अब सबै देवताहरूका सामुन्नेमा त्यहाँ सभा राखिएछ। त्यो सभामा ब्रह्मा, विष्णु, भगवान शङ्करलाई चाहिँ प्रणाम गर्नका लागि उपस्थित हुनुभयो। सबै देवताहरू भगवान शङ्करलाई प्रणाम गर्नका लागि उपस्थित हुनुभयो। भगवान श्री हरि विष्णु र ब्रह्माजी दायाँ र बायाँ भागमा बस्नुभएछ र भगवान भोले बाबा बीचमा बस्नुभएछ। त्यस पछाडि सबैले अब भगवान महादेवको कुटुम्ब सहित श्रेष्ठ आसनमा स्थापित गरेर पूजा गर्न थालेछन्। नन्दिकेश्वरले यसरी बताउँदै हुनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, अब पूजा गर्न थाले। भव्य पूजा भयो कसको? उनै भगवान भोले बाबाको। अब त्यो समयमा यहाँनिर धेरै कथाहरू प्रसङ्ग धेरै छन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब त्यो समयमा पूजा गर्दाखेरि यहाँनिर हार, नुपुर, केयुर, किरीट जे जे थियो सबैले भगवानको पूजा गर्न थालेछन्, सबैले पूजा गर्न थालेछन्। जे जे थियो आफूसँग सबै भगवानलाई चढाउन थालेछन्। अन्तिममा भगवानले आफूलाई जसले जे जे दिए त्यही त्यही फेरि फिर्ता पनि गरिदिनु भएका कथा प्रसङ्गहरू यहाँनिर छन्। प्यारो भक्त भागवतहरू, भक्तवत्सल भगवानको जय होस्। अब भगवान श्री जो भोले बाबा अत्यन्त प्रसन्न हुनुभयो, सबैले सम्मान गरिसकेपछि त्यस पछाडि भगवान भोले बाबाले भनिदिनु भएछ, हे देवगण हो, हे पुत्र हो, तुष्टोहमद्य वाम वत्सौ पूजयास्मिन् महादिने दिनमे तत्तदः पुण्यं भविष्यति महत्तरं शिवरात्रिरिति ख्याता तिथिरेषा मम प्रिया। हे पुत्रहरू, आजका दिन जुन यो महत्त्वपूर्ण दिन रहेको छ, आजको दिन महान दिन। अब यो दिनमा तपाईहरूद्वारा जसरी मेरो पूजा भएको छ, यही तरिकाले जसले आजको यो महत्त्वपूर्ण दिनमा मेरो पूजा गर्दछ भने त्यो संसारमा विख्यात हुनेछ र त्यो संसारमा पूजित हुनेछ। आजको यो महत्त्वपूर्ण दिनमा जसले हजुरहरूले जसरी पूजा गर्नुभएको छ नि त्यसरी नै अरूले पूजा गर्दछन् भने उनीहरूका ईप्सित अभिलाषा म पूर्ण गरिदिनेछु। र आजको दिनलाई के दिन मानिनेछ? शिवरात्रि रीति ख्याता तिथिरेषा मम प्रिया। शिवरात्रि जुन यो तिथि रहेको छ, यो तिथि अति नै प्रिय मेरा लागि हुनेछ। हर हर महादेव भक्तवत्सल भगवानको। र आजको दिन नै शिवरात्रिको दिन भएर संसारमा विख्यात हुनेछ र परम प्रिय मेरा लागि यो तिथि हुनेछ। यो समयमा जसले मेरो लिङ्ग प्रतीक, मेरो आकृति रहित यो निराकार रूपको प्रतीक बनाएर जसरी यहाँनिर अग्निस्तम्भ प्रकट भयो नि, यो आकृति जुन प्रतीक उत्पन्न भयो नि, हो यस्तै प्रतीक बनाएर जसले पूजा गर्दछ भने उसका सारा अभिलाषाहरू म पूर्ण गरिदिनेछु। जसले शिवरात्रिको दिनमा अथवा रातमा निराहार भएर जितेन्द्रिय रहेर आफ्नो शक्ति अनुसार निष्कपट भएर भक्तिभावले यथोचित मेरो पूजा गर्दछ भने उसको मनोकामना म पूरा गरिदिनेछु। ल हेर्नुहोस्, यत्फलम मम पूजायां वर्षमेकं निरन्तरम। एक वर्षसम्म निरन्तर मेरो पूजा गर्दछ भने त उसले सारा कष्टहरूबाट बाहिर निस्कन पाउँदछ, सारा फल उसले प्राप्त गर्दछ, सारा।
मनुष्य तत्काल मोक्षमा प्राप्त हुनेछ। यसरी भगवान भोले बाबाले भन्नुभएको छ। यो के छ? उनै ईश्वरको वचन रहेको छ। जसरी पूर्ण चन्द्रमाको उदय समुद्रको वृद्धिको अवसरमा हुन्छ, शिवरात्रि तिथि धर्मको वृद्धिको समयमा हुन्छ, त्यसै प्रकारले यो तिथिमा मेरो स्थापना आदिको मंगलमय उत्सव हुनुपर्दछ। मेरो स्थापना पनि हुनुपर्दछ, मंगलमय उत्सव पनि हुनुपर्दछ। हे वत्स हो, यसरी जसले मेरो स्तुति गर्दछ, यो शिवरात्रिको समयमा जसले मेरो गुणगान गाउँदछ, ती व्यक्तिहरूबाट म अत्यन्त प्रसन्न बन्नेछु। यसरी भगवान भोले बाबाले शिवरात्रिको महिमा गाउनुभएको छ। ल हेर्नुहोस्। र जुन समयमा अग्निस्तम्भ प्रकट भयो भगवान भोले बाबाको, सबैले पूजा गरे नि देवताहरूले, हो त्यो समय त्यो तिथि नै के रहेको थियो? शिवरात्रिको तिथि यसरी रहेको छ। अब भोलि अन्य कथा प्रसङ्गमा हामी सबै कुराहरू श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।